गायिका टिका सानु भन्छिन्, म 11 दिनको हुँदा मेरी सुत्केरी आमालाई घरबाट निकालियो। हरेक मानिसको आआफ्नै कथा व्यथा र छुट्टै भोगाई हुन्छन्। त्यसमध्येकी एक हुन् लोकदोहोरी गायिका टिका सानु। 2054 सालमा दाङ तुलसीपुरमा जन्मिएकी टिका सानु पछिल्लो समय चर्चित लोकदोहोरी गायिका बनेकी छन्। सानैदेखि गीत सङ्गीतमा रुचि राख्दै अगाडि बढेकी उनी अहिले काठमाडौँमा रहेर गीत सङ्गीतकै बाटोमा हिँडिरहेकी छिन्। खास गरी लाइभ दोहोरी प्रतियोगितामा सहभागी हुँदै कहिले जित कहिले हारको सामना गरेर अहिले आफ्नै स्वरमा धेरै गीत रेकर्डिङ गरिसकेकी छन्। लाइभ दोहोरीकी रानी भनेर चिनिने टिका सानुको व्यक्तिगत जीवन भने कहाली लाग्दो छ। दाङ तुलसीपुरमा उनी घरकी चार दिदीबहिनीमध्ये माइली छोरी हुन्। बाबा, आमा, दुई दिदी र दुई बहिनीको परिवार रहेको उनको बाल्यकाल अभाव र पीडामा बित्यो। सामान्य परिवारमा जन्मिएकी उनले गरिबीसँगै परिवारमा भएको लैङ्गिक असमानतासँग लडेरै बित्यो। स्टेज प्रोग्राम र लाइभ दोहोरीमा व्यस्त यी गायिका फुर्सदको समयमा आफ्नो बाल्यकाल सम्झिन्छिन्। पुरुष प्रधान समाजमा हुर्किएकी उनले बुबा र हजुरआमाको काखमा खेल्न कहिले पाइनन्। उनकी आमाले चार सन्तानलाई जन्म दिए पनि छोरा नजन्माएको भन्दै बुवा र हजुरआमाले उनकी आमा र चारै दिदीबहिनीलाई कहिल्यै आफ्नो सन्तान जस्तो माया गरेनन्। सानो हुँदा मिठो गाँस पाइन, स्याहार सुसार त टाढाको वस्तु थियो मेरा लागि। बिचरी मेरी आमाको के दोष छोरा नजन्मिनुमा, आँखाभरि आँसु पारेर अगाडि भनिन्। आफू जन्मेको 11 दिन नपुग्दै हजुरआमा र आफ्नै बुवाले सुत्केरी आमा र मलाई घरबाट निकालिदिनु भएको थियो। हजुरआमा र बुवाको हेलाको शिकार लामो समयसम्म उनले भोगिन्। हजुरआमा मरेर गए पनि उहाँले कहिल्यै मिठो शब्द बोलेको हामीलाई थाहा छैन। उहाँले बारम्बार भन्नुहुन्थ्यो, छोरीले धन खानु र भैँसीले वन खानु एउटै हो। हाम्रो परिवारमा लैङ्गिक असमानता निकै थियो। मेरी आमाले शारीरिक यातना र मानसिक यातना धेरै भोग्नु भएको छ। हामी सबै छोरी नै छोरी जन्मिएपछि आमाले बुवाको कति कुटाई खानुभएको थियो। हुँदा हुँदा बाबाले आमामाथि दुईवटा सौता थपिदिनु भयो। कारण एउटै थियो, छोरा जन्माउन। तर हामी भाग्यमानी रहेछौँ। सौतेनी आमाहरू एक दुई वर्षमै अर्कैतिर जानुभयो। जीवन निकै अप्ठ्यारो थियो। साँझ बिहान के खाने भन्ने समस्या थियो। गरिबीले सताइरहँदा हामी छोरीलाई समाजमा हेरिने दृष्टिकोण फरक थियो। हाम्रो बाल्यकाल हेला, तिरस्कार र अभावमै बित्यो। घर वरपर सांस्कृतिक कार्यक्रम भएको बेला खुट्टामा लगाउने चप्पल समेत हुँदैन थियो। म कैयौँ कार्यक्रममा भाग लिन जाँदा चप्पल नलगाई खाली खुट्टा नै गएको छु। गीत गाउन विभिन्न महोत्सवमा जाँदा धेरै पटक पुरस्कार जितेको छु, थोरै पटक मात्र हारेको छु। जित्दा फुरुङ्ग हुने यो मन हार्दा नरमाइलो लाग्थ्यो। त्यस्तै 7-8 कक्षामा पढिरहँदा धेरै लोकगीत प्रतियोगितामा भाग लिएको छु। प्रतियोगिताका लागि बाहिर जाँदा आफूसँग पैसा नहुँदा आमाले अरूसँग 20-30 रुपैयाँ ऋण खोजेर भए पनि मलाई कार्यक्रममा पठाउनुहुन्थ्यो। कतिले त ऋण समेत पत्याउँदैन थिए। आमाले पैसा सापट माग्दा अरूले गरेको नराम्रो व्यवहारका दिनहरू मैले अझै सम्झिरहेको छु। कार्यक्रममा भाग लिन जाँदा आफूसँग राम्रो लगाउने लुगा नहुँदा धेरै पटक साथीको लुगा लगाएरै गएको छु। उनी साङ्गीतिक दुनियाँमा सङ्घर्ष गर्न 2068 सालमा तुलसीपुरदेखि काठमाडौँ आइन्। तर काठमाडौँमा पनि कहाँ सजिलो थियो र। उनी काठमाडौँ आएपछि घरको अवस्था झन खस्किँदै गयो।
दुई छाक खान र एकसरो कपडा लगाउन समेत समस्या भएपछि आमालाई वैदेशिक रोजगारीका लागि पठाउनु परेको उनी बताउँछिन्। घरमा दिदीबहिनी मध्ये दिदी र एक बहिनीले बिहे गरेर गएपछि उनलाई काठमाडौँ बसेर साङ्गीतिक यात्रा अगाडि बढाउन थप समस्या भयो। घरको समस्याले सताउन थाल्यो। त्यसपछि पुनः उनी गाउँ फर्किन्। घरमा दिदीबहिनी नै नभएपछि आफूलाई व्यवहारले च्याप्दै गयो अनि सङ्घर्ष गर्दा गर्दै घर फर्किएँ, उनले ब्रेक एन्ड लिङ्कसँग भनिन्। यो दुनियाँमा अलि पछि परे पनि सङ्घर्ष गरेर आफूलाई चिनाउनका लागि मेहनत गरेरै छाडेँ। आमाकै प्रेरणाले गर्दा आज यो स्थितिमा आएको भन्दै उनले त्यसको एक वर्षपछि पुनः काठमाडौँ आएर ठमेलका केही दोहोरी साँझमा काम पाइन्। दोहोरी साँझमा काम गर्न पनि कहाँ सजिलो छ र, राम्रा र नराम्रा सबै खाले मानिसको सामना गर्नुपर्छ। असल मानिसहरूको लागि यो पेसा निकै गाह्रो छ, बचेर काम गर्नुपर्छ। मलाई यो क्षेत्रमा धेरै मान्छेले धेरै खालका आश्वासन समेत दिए, लोभ पनि देखाए। यहाँसम्म कि अरू चर्चित गायिकाको नाम लिएर त्यस्तै हिट गराइदिन्छु समेत भने, तर म कसैको लोभ, लालच र आश्वासनमा परिन। सङ्घर्षको समयमा उनलाई कुनै पत्रकारले समेत साथ दिएनन्। मानसिंह खड्का दाईले मेरो अन्तर्वार्ताका लागि एकजना पत्रकारसँग कुरा गर्नुभयो, तर कसैले अन्तर्वार्ता लिन मान्नु भएन। एकजना पत्रकारले मन नलागी नलागी अन्तर्वार्ता लिनुभयो, तर प्रसारण गर्नु भएन। त्यो दिन म धेरै रोएँ। दोहोरीमा गाएसँगै उनले दोहोरी गीतका एल्बमहरू पनि निकाल्न थालिन्। अहिलेसम्म 40वटा जति एल्बम निकालिसकेकी उनले रेकर्ड गरेका गीतभन्दा लाइभ दोहोरी नै दर्शक श्रोताको रोजाइमा पर्ने गरेको बताइन्। अहिले काठमाडौँमा इन्द्रेणी कार्यक्रममा लाइभ दोहोरीमा जमिरहेकी उनलाई आज करोडौँ दर्शकले साथ दिएका छन्। गीत गाउने क्रममा मुलुकभित्र र बाहिर हिँड्ने क्रममा देशका विभिन्न स्थानहरू घुमिसकेकी उनी विदेश पनि घुमिसकेकी छिन्। अविवाहित उनी अहिले काठमाडौँमा बसिरहेकी छिन्। जसको धेरै व्यक्तिसँग धेरै सम्पर्क हुन्छ उसैले विदेशमा धेरै स्टेज पाउने भन्दै उनले कम लिङ्क भएका हामी जस्ताले निकै सङ्घर्ष गर्नुपर्ने बताइन्। हरेक क्षेत्रमा खुट्टा तान्ने प्रवृत्ति रहेको स्वीकार्दै उनले आफूलाई यो क्षेत्रमा अगाडि बढ्न नदिन खुट्टा तान्नेहरू धेरै रहेको बताइन्। कलाकारिता क्षेत्रमा आफूले अझै धेरै गर्न बाँकी रहेको भन्दै उनले आफू स्थापित भइसकेपछि बिहे गर्ने बताइन्। उनी बाटोमा हिँड्ने क्रममा ससाना बच्चा आफ्नो बुवाको काखमा लुटपुटिएको देख्छिन्, तर उनलाई आफ्नो बाल्यकाल याद आउँछ र प्रश्न गर्न मन लाग्छ, बुवा भएर पनि उहाँको काखमा म किन अटाउन सकिनँ? मलाई पनि सबै बालबालिका जस्तै बाबाको काखमा लुटपुटिएर खेल्न रहर कति हुँदो हो। यस्तै यस्तै कुराले कहिलेकाहीँ उनलाई झस्काउने गर्छ। यो सामग्री हामीले breakandlinks.com बाट साभार गरेका हौँ।